आजको यो भिडियोमा म देखाउन गएको छु, तपाईले रिल त पक्कै पनि बनाउनुहुन्छ फेसबुकमा, तपाईको रिलबाट चाहिँ कसरी तपाईले आफ्नो फेसबुकको फलोअर्स बढाउन सक्नुहुन्छ यो कुरा देखाउन गएको छु। जस्तै कि साथीहरू, म फेसबुकलाई ओपन गर्छु। फेसबुकलाई ओपन गरेपछि कुनै एउटा रिललाई म ओपन गर्छु। रिललाई ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको फेसबुकको आइडीको साइडमा फलो बटन रहेको छ। तपाईले पनि आफ्नो रिल्समा कसरी यो फलो बटन लगाउन सक्नुहुन्छ, म फेरि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ, तर यहाँ देख्न सक्नुहुन्छ यहाँ मिथिला टेक ज्ञान मा चाहिँ यहाँ फलोको बटन छैन, किनभने उहाँले यो सेट गरेको छैन। जस्तै कि यहाँ पनि देख्न सक्नुहुन्छ फलो बटन रहेको छ। फेरि म हेर्छु फलो बटन रहेको छ, त्यसरी यहाँ पनि फलो बटन रहेको छ, फलो बटन रहेको छ, यहाँ चाहिँ फलो बटन रहेको छैन साथीहरू, देख्न सक्नुहुन्छ। ओके, सो अब तपाईले चाहिँ आफ्नो रिल्समा चाहिँ आइडीको छेउमा चाहिँ कसरी फलो बटन लगाउन सक्नुहुन्छ त्यो कुरा म देखाउन गइरहेको छु। ओके, यसको बारेमा जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ ओनिक, तपाईले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर। यो भिडियोलाई लाइक गरिदिनुहोला, फेसबुकमा सेयर गरिदिनुहोला र त्यस्तै नयाँ अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। अब लागौँ मोबाइलको स्क्रिनमा साथीहरू। जस्तै यहाँ मेरो स्यामसुङ मोबाइल रहेको छ, यहाँ मसँग दुईटा मोबाइल छ, हेर्नुहोस् है, यो दुईटा मोबाइल छ। ओनिक अज्ञात जुन मेरो आइडी रहेको छ त्यो यसमा छ र यो अर्को मोबाइल हो, यसमा चाहिँ अर्को आइडी छ। अर्को आइडीबाट म ओपन गरेर देखाउन गएको छु मेरो फेसबुकको रिल्समा जुन ओनिक अज्ञातको रिल्स रहेको छ त्यसमा चाहिँ आउँछ कि आउँदैन फलो बटन, म सबभन्दा पहिले त्यो देखाउन गएको छु। ओके साथीहरू, मैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो अर्को मोबाइल रहेको छ, यो स्यामसुङ मोबाइल हो। यसमा चाहिँ अब म फेसबुकलाई ओपन गर्छु। फेसबुकलाई ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ सर्च गर्छु ओनिक अज्ञात भनेर। ओके, ओनिक अज्ञात म सर्च गर्छु, यहाँ चाहिँ ओनिक अज्ञात सर्च गर्छु र ओनिक अज्ञातलाई सर्च गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो फ्रेन्ड रहेको छैन, एड फ्रेन्ड यहाँ रहेको छ। र यस्तो अवस्थामा यहाँ चाहिँ म रिलमा जान्छु भने जस्तै मोरमा जान्छु र त्यसपछि यहाँ हेर्छु भने रिल्समा जान्छु र रिल्स प्ले गर्छु म, देख्न सक्नुहुन्छ। ओके, म साउन्डलाई म्युट गरिदिन्छु, साउन्डलाई म्युट गरिदिन्छु साथीहरू, किनभने कपिराइटको इस्यु आउन सक्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो रिल्स प्ले भइरहेको छ, तर चाहिँ यहाँ ओनिक अज्ञात लेखिरहेको छ, तर साइडमा चाहिँ कुनै प्रकारको फलो बटन छैन। अर्को रिलमा प्ले गर्छु, यहाँ पनि कुनै प्रकारको फलो बटन छैन, कुनै पनि रिल्समा फलो बटन यहाँ छैन साथीहरू, देख्न सक्नुहुन्छ फलो बटनै छैन यहाँ त। अब यो फलो बटन कसरी ल्याउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ। यो मेरो रिल्स रहेको छ ओनिक अज्ञातमा बनाएको, ओनिक अज्ञात लेखेको छ, तर फलो बटन छैन। अब यो फलो बटन छैन भने के छ भने फलोवर त छिटो बढ्दैन, त्यस कारणले रिल्समा चाहिँ कसरी त्यो फलो बटन देखाउने त त्यो तरिकामा देखाउन गइरहेको छु। ओके, अब म अर्को जुन मोबाइलमा चाहिँ ओनिक अज्ञात आइडी रहेको छ त्यो मोबाइलमा जान चाहन्छु साथीहरू। यो त स्यामसुङ हो होइन, अब म त्यसमा जान चाहन्छु। देख्न चाहन्छु साथीहरू, म चाहिँ यो मोबाइलमा आइसकेको छु, ओप्पो मोबाइलमा। यसमा चाहिँ मेरो ओनिक अज्ञातको आइडी रहेको छ। म फेसबुकलाई ओपन गर्छु। ओपन गरिसकेपछि त्यसपछि देख्न सक्नुहुन्छ राइट साइडमा मेरो फेसबुक आइडीको लोगो रहेको छ, यसमा म टच गर्छु र तलतिर आउँछु। देख्न सक्नुहुन्छ, तपाईँ पनि आउनुहोला तर त्यो तलतिर, ओके, तलतिर आउनुहोला, तलतिर आउनुहोला। तलतिर आइसकेपछि तपाईँले यहाँ चाहिँ सेटिङ्स एन्ड प्राइभेसी देख्न सक्नुहुन्छ। ओके, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स, सेटिङ्समा फेरि टच गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला यहाँ चाहिँ, र तपाईँले यहाँ देख्न सक्नुहुन्छ फलोवर्स एन्ड पब्लिक कन्टेन्ट देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ who can follow me भनेर यहाँ चाहिँ फ्रेन्ड्स मात्रै रहेको छ। त्यस कारणले फ्रेन्ड्सलाई तपाईँले यहाँ पब्लिक चाहिँ गर्नुहोला, यहाँ पब्लिक गर्नुहोला। ओके, र तलतिर अर्को पनि यहाँ पब्लिक रहेको छ, देख्न सक्नुहुन्छ। ओके, यहाँ पनि पब्लिक रहेको छ। सबभन्दा महत्त्वपूर्ण कुरा यो रहेको छ यहाँ चाहिँ who can follow मीमा तपाईँले फ्रेन्डबाट पब्लिक गर्नुहोला। पब्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ पब्लिक मैले गरिसकेको छु। ओके, तपाईँले मोबाइलमा स्क्रिनमा हेर्दै हुनुहुन्छ। यति गरिसकेपछि साथीहरू, तपाईँले आफ्नो फेसबुक एपलाई चाहिँ यहाँ चाहिँ के गर्नुहोला भन्दाखेरि तपाईँले अपडेट पनि गर्नुहोला। ओके साथीहरू, फेरि म यहाँ चाहिँ अर्को सेटमा आइसकेको छु, स्यामसुङ भन्ने सेटमा, र फेरि म फेसबुकलाई ओपन गर्छु। फेसबुकलाई ओपन गर्छु। ओके, यहाँ चाहिँ रिफ्रेस गर्नुपर्ने हुन्छ। यसलाई ब्याक गरेर म फेरि चाहिँ फेसबुकलाई ओपन गर्छु। फेसबुकलाई ओपन गरिसकेपछि यहाँ चाहिँ म सर्चमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओनिक अज्ञात म यहाँ ओपन गर्छु। ओनिक अज्ञातलाई ओपन गरिसकेपछि यहाँ चाहिँ फलो बटन पनि आएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फलो बटन, यहाँ चाहिँ पहिला फलो बटन थिएन, अहिले चाहिँ फलो बटन पनि आइरहेको छ। र साथसाथै म यहाँ चाहिँ रिल्समा जान्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ रिल्समा जान्छु। रिल्समा गइसकेपछि अब रिललाई म प्ले गर्छु, देख्न सक्नुहुन्छ। रिललाई प्ले गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ ओनिक अज्ञातको छेउमा चाहिँ फलो बटन आइसकेको छ। त्यस कारणले यहाँबाट चाहिँ मलाई फलो गर्न सक्छ र यसरी म फलोवर बनाउन सक्छु। अर्को म रिलमा जान्छु, देख्न सक्नुहुन्छ सबै रिलमा यहाँ फलो बटन आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ सबैमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ औनिक अज्ञातको साइडमा फलो बटन आइसकेको छ। यसरी के हुन्छ भन्दाखेरि फलोवर तपाईँले छिटै छिटै बढाउन सक्नुहुन्छ, किन भन्दाखेरि प्रत्येक रिलमा तपाईँको फलो आउँछ बटन र यहीँबाट फलो बटनमा टच गरेर अरूले चाहिँ तपाईँको फलोवर बन्न सक्छ। यसरी तपाईँले फलोवर बढाउन सक्नुहुन्छ साथीहरू। यो सानो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक गरिदिनुहोला, फेसबुकमा सेयर गर्नुहोला र अहिलेसम्म पनि औनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।